गुगलको एउटा यस्तो टुल जसलाई सायद धेरैले एउटा सामान्य नोट लिने एप मात्रै ठानेका थिए, त्यसमा एउटा ठूलो अपडेट आएको छ। तर त्यो अब पुरानो कुरा भइसक्यो। हामी कुरा गर्दैछौँ नोटबुक एलएमको, जुन चुपचाप एउटा साँच्चीकै एआई पावर हाउसमा परिणत भएको छ।
एकछिन सोच्नुहोस् त, यदि तपाईँको नोट्सहरूले एउटा पीएचडी अनुसन्धानकर्ताले जस्तै सोच्न सक्थे, तपाईँको लागि स्लाइड डेक नै डिजाइन गरिदिन सक्थे वा नयाँ जानकारी खोज्न पुरै इन्टरनेट नै छान्न सक्थे भने कस्तो हुन्थ्यो होला? हो, अबको वाचा नै यही हो।
अब यो परिवर्तन कति ठूलो हो भनेर राम्ररी बुझ्नको लागि हामीले पहिले नोटबुक एलएम के थियो भनेर हेर्नै पर्छ। यो एउटा राम्रो सोचाइका साथ सुरु त भएको थियो, तर साँच्चै भन्नुपर्दा यो निकै सीमित थियो।
पहिला यसको काम गर्ने तरिका एकदमै सरल थियो। तपाईँ आफ्नो डकुमेन्ट्सहरू अपलोड गर्नुहुन्थ्यो, त्यसपछि त्यसको बारेमा प्रश्न सोध्नुहुन्थ्यो र जवाफ पनि तपाईँले अपलोड गरेको सामग्रीको आधारमा मात्रै आउँथ्यो।
काम नलाग्ने त पक्कै थिएन। विशेष गरी लामा लामा रिपोर्ट वा लेखहरूको सारांश निकाल्नको लागि त यो निकै उपयोगी थियो। तर के यो गेम चेन्जर थियो त? त्यस्तो चाहिँ थिएन।
तर अब यो टुल एउटा साधारण सारांश निकाल्ने टुलबाट एक वास्तविक सामग्री सृजनाकर्ता बनेको छ र साधारण प्रश्नोत्तर गर्ने टुलबाट गुगलले भने जस्तै साँचो सोच्ने साथीमा विकसित भएको छ। ल, अब हेरौँ ती तीनवटा मुख्य अपग्रेडहरू जसले यसलाई पुरै बदलिदियो।
हो, यहीँबाट सुरु हुन्छ खास कुरा। यहीँबाट नोटबुक एलएम एउटा सामान्य च्याटबट हुन छोडेर आफूले चाहे अनुसार बनाउन सकिने विशेषज्ञहरूको एउटा टिम बन्न थाल्छ।
र यो सबैको सुरुवात एउटै नम्बरबाट हुन्छ, 20 गुणाले वृद्धि। त्यो 20 गुणाको वृद्धि भनेको 10,000 क्यारेक्टरको नयाँ सीमा हो। पहिले तपाईँले एउटा कस्टम एआई बनाउन जम्मा 500 क्यारेक्टर मात्रै पाउनुहुन्थ्यो। तर यो नयाँ सीमाले एआई कस्तो हुनुपर्छ भन्ने बारे गहिरो निर्देशन दिन प्रशस्त ठाउँ दिन्छ र विश्वास गर्नुहोस्, यो अतिरिक्त ठाउँले सबै कुरा परिवर्तन गरिदिन्छ।
यति धेरै ठाउँ पाएपछि तपाईँले साँच्चै नै विस्तृत केही बनाउन सक्नुहुन्छ, जस्तै एउटा यस्तो पीएचडी अनुसन्धान सल्लाहकार जो उद्धरण शैलीहरूको बारेमा एकदमै कडा छ, वा एउटा कानुनी विश्लेषक जो केवल जोखिमको हिसाबले मात्र सोच्छ। तपाईँले यसको टोन, सोच्ने शैली र यसले जानकारी दिने तरिकालाई ठ्याक्क आफूले चाहे जस्तो बनाउन पाउनुहुन्छ।
र यो नयाँ विशेषज्ञलाई जानकारी दिन पहिलेभन्दा धेरै सजिलो भएको छ। अब फाइलहरू बदल्ने वा लामा लामा टेक्स्टहरू कपी पेस्ट गर्ने झन्झट रहेन। तपाईँ अब सिधै वर्ड फाइलहरू, गुगल डक्स, सिट्स, पीडीएफहरू, वेब पेजका लिङ्क्सहरू र छविहरू अपलोड गर्न सक्नुहुन्छ। यहाँसम्म कि तपाईँले आफ्नो फोनबाट हस्तलिखित नोटहरू स्क्यान गर्न पनि सक्नुहुन्छ। यसले जानकारी दिने प्रक्रियालाई एकदमै सहज बनाइदिन्छ। ल ठिक छ, अब आउँछ त्यो फिचर जसलाई खतरनाक रूपमा शक्तिशाली पनि भनिएको छ। हो, यही फिचरले नयाँ नोटबुक एलएमलाई अरू सबैबाट साँच्चै अलग गर्छ।
यसलाई डिप रिसर्च मोड भनिन्छ। हेर्नुहोस्, यो अपडेट हुनु अघि नोटबुक एलएम तपाईँले दिनुभएको डकुमेन्टहरूभित्रको बाकसमा पूर्ण रूपमा अड्किएको थियो। तर यो नयाँ सुविधाले त्यो बाकस तोड्छ र नयाँ जानकारी फेला पार्न तपाईँको तर्फबाट सक्रिय रूपमा वेब खोजी गर्न सक्छ।
र यो यत्तिकै जे पायो त्यही खोजिरहेको हुँदैन, यसको आफ्नै व्यवस्थित तरिका छ। पहिले यसले प्रश्न हेर्छ र बहुचरण अनुसन्धान योजना बनाउँछ। त्यसपछि त्यो योजना कार्यान्वयन गरेर उच्च गुणस्तरका स्रोतहरू खोज्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले वास्तवमा जानकारीलाई क्रस रेफरेन्स गरेर दावीहरू प्रमाणित गर्ने प्रयास गर्छ। अन्तमा काम सकिएपछि यसले उद्धरण सहितको एक संरक्षित रिपोर्ट तयार गरेर नोटबुकमा फिर्ता राख्छ।
त्यसैले स्पष्ट हुनुपर्ने कुरा के हो भने यहाँ मुख्य भिन्नता यही हो। हामी अब सारांशको कुरा गरिरहेका छैनौँ, यो स्वायत्त अनुसन्धान हो। एआईले आफै अनुसन्धान गरिरहेको छ, तथ्यहरू प्रमाणित गर्न खोजिरहेको छ र त्यसपछि नयाँ जानकारी सहित रिपोर्टिङ गरिरहेको छ, सबै आफै। यो त यस्तो भयो मानौ तपाईँको टिममा एकजना जुनियर रिसर्च एनालिस्ट छ जो 24 घण्टा काम गर्न तयार छ। ल ठिक छ, तपाईँले आफ्नो विशेषज्ञ एआई बनाउनुभयो, गहिरो अनुसन्धान पनि गर्नुभयो, तर आखिरमा यसले दिने के हो त? हो, यो अर्को ठूलो छलाङ हो। नोटबुक एलएम अब पूर्ण रूपमा एक सामग्री उत्पादन इन्जिन बन्न डिजाइन गरिएको छ।
हो, अब यसले केवल टेक्स्टको ब्लक मात्रै फिर्ता दिँदैन। प्लेटफर्ममा अब स्टुडियो आउटपुट भनिने सुविधाहरूको पूरा सेट छ। यसले बनाउन सक्ने विभिन्न फर्म्याटहरू साँच्चै प्रभावशाली छन्। पुरै स्लाइड डेकहरू, सफा लेआउट सहितको इन्फोग्राफिक्स, अध्ययनका लागि फ्ल्यासकार्डहरू र क्विजहरू, यहाँसम्म कि यसले अन्तर्क्रियात्मक पोडकास्ट स्टाइलको अडियो सारांश र न्यारेटेड भिडियो सारांशहरू पनि उत्पादन गर्न सक्छ।
पक्कै पनि यति धेरै शक्तिशाली नयाँ सुविधाहरूसँगै केही नयाँ मूल्य निर्धारण तहहरू पनि आएका छन्। निशुल्क संस्करण अझै पनि धेरै राम्रो छ, तर प्लस र अल्ट्रा संस्करणहरू चाहिँ स्पष्ट रूपमा व्यावसायिक प्रयोगकर्ताहरूलाई लक्षित छन्। तिनीहरूले धेरै उच्च स्रोत सीमा, वाटरमार्क रहित आउटपुटहरू र व्यवसायहरूको लागि एउटा ठूलो कुरा, इन्टरप्राइज ग्रेड सुरक्षा दिन्छन्, जसको मतलब तपाईँको डेटा प्रशिक्षणको लागि प्रयोग हुँदैन।
यी सबै अपडेटहरूले एउटा प्रश्न उठाउँछ, आखिरमा नोटबुक एलएम अब हो के त? यो अब केवल नोटहरूको लागि एआई रहेन। यो त एउटै कार्यक्षेत्रमा एक अनुसन्धान सहायक, सामग्री सृजनाकर्ता र सिकाइ इन्जिनको संयोजन हो।
र यसले गुगलको मुख्य रणनीतिलाई पनि प्रष्ट पार्छ। हेर्नुहोस्, उनीहरूले च्याट जीपीटीसँग प्रतिस्पर्धा गर्न अर्को सबै कुरा जान्ने सामान्य एआई बनाउन खोजिरहेका छैनन्, बरु उनीहरूले एउटा यस्तो एआई प्रणाली बनाइरहेका छन् जुन तपाईँको ज्ञान, तपाईँको स्रोतहरू र तपाईँको विशेष काम गर्ने तरिकामा गहिरो रूपमा आधारित छ।
यो व्यक्तिगत र व्यावसायिक सन्दर्भमा ध्यान केन्द्रित गरेर गुगलले धेरै विशेष कामहरूको लागि एउटा साँच्ची नै शक्तिशाली टुल बनाएको छ।
र यसले हामीलाई अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। अब जब हामीलाई थाहा छ कि यसले के के गर्न सक्छ, के साँच्चै यस्तो विशेष सोच्ने साथीलाई च्याट जीपीटी जस्तो सामान्य एआई भन्दा बढी प्रयोग गरिएला त? खास परीक्षा त यही हो, होइन र?